आराम।
धेरै धेरै आराम छु। र अब अनि यस्तै छ जिन्दगानी।
तपाईँ हाम्रो चाहिँ भेट नभए पनि धेरै
भयो कि है, 2 महिना बढी नै भयो।
2-4 महिना। अनि तपाईँको यो त व्यवसाय त राम्रै अब यहाँ अझै होइन, सुनमा सुगन्ध बनाउँदै हुनुहुन्छ,
बिस्तारै ठिकै छ, अब बिस्तारै बिस्तारै।
अनि एकदम सेपरेटमा त्यो हाम्रो जक्सनमा चाहिँ त्यो लुडो राख्ने कुरा भएको के हो?
उता पछाडि उता पहिला
सेपरेट आनन्द मासु चिउरा खाँदै
हिसाबले बनाउन लागेको थियो। अब हेरौँ न, अब दसैँ तिहारभित्रसम्म
है, हामीलाई पनि निम्तो दिनु होला।
अवश्य
टाइम पास गर्नु काम नभएमा होइन।
छक्का र छक्का त छँदैछ।
अनि त्यो तपाईँको त्यो उद्घाटन दिनमा चाहिँ सर होइन नौलो कार्यक्रम गर्नुपर्छ। किन भन्दा कसरी भन्दाखेरि प्रोफेसनल डान्सरहरू के यहाँ भन्नु होला, यहाँ देखाउनु न,
ए यहाँ हाम्रो भाइहरू
कहाँ?
प्रोफेसनल डान्सर चाहिँ यहाँ डिपी डान्स एकाडेमीमा पाइन्छ होइन, हाम्रै भाइहरूको हो, 10-15 जना जति मगाउनुपर्छ
ए ए
भइहाल्छ।
है, होइन मजाले स्टेज प्रोग्राम गर्नु
यही भित्र गराइदिनु न है।
हामी धेरैजना नै हुन्न
दाइले यो हतियार लिएर बस्नुभएको के को लागि हो?
यो अहिले भर्खर त्यहाँ नट कस्ने काम थियो अलिकति, अनि तारलाई बेन्ड गरेर
यो के हो सर? यो यसको नाम के राखिदिनुपर्छ?
अनि नट कस्ने चाहिँ अर्को ल्याछ यसको फेयर लभली, अर्कोको नाम चाहिँ केटाको चाहिँ लभली, उहाँ म्याडमको नाम चाहिँ फेयर लभली।
Fair and lovely.
खतरा नाम रहेछ ल।
हेवान रहेछ नाम, फेयर एन्ड लभली रे बाबा, फेयर एन्ड लभली। यो देखेको छ यसलाई?
हिजो ऱ्याबिसको सुई हालेर ल्याइयो,
यसलाई ए
अनि उनलाई घाँटीमा बेलमा घन्टी भएको ल्याइदिएको के अरे, उसले घन्टी बजाइसक्यो।
ल अब हामी चाहिँ
यो बुट्टा चाहिँ आयुष दाइले हान्नुभएको नि यो।
यो बुट्टा मैले
उहाँ सोल्टी राजाले
यो ढोकाको
भन्नुभएको यो ढोकाको माथिको
माथिको आर्ट्स पनि
माथिको आर्ट होइन
भित्ताको आर्ट्स पनि देखाइदिनुहोस् होइन,
यो आर्ट होइन। अनि यो ढोकाको यो
यहाँ भित्ताको पनि देखाइदिनुहोस्, हामीले हानेको
कुन चाहिँ यो भित्रको
त्यो चाहिँ हामी सोल्टी र मैले हानेको, हामी दुई भाइले हानेको त्यो भित्ताको आर्ट पनि यो पनि है।
ए
किनभने उहाँको चाहिँ सल्लाहले उहाँको इमेजिन तरिकाले चाहिँ इमेजिन उहाँले गर्नुभयो, अनि डिजाइन मैले निकालिदिनु।
यिनीहरू यो है गेटमा यस्तो हान्नुभएको रहेछ होइन। ल यो फुल खेल्ने ठाउँ रहेछ यता।
यता फुल हाउस पनि यता हाम्रै हो।
फुल हाउस पनि उहाँकै हो, फेरि
ल सुनुवाको दाइको है।
भाइहरू छन्, भाइहरूले त्यहाँ म्यानेज गर्नु बेलुका हिसाब किताब उहाँलाई क्यासमा ल्याएर मिलाउनु।
ल मस्त गरौँ होइन त।
ल अहिले लाग्छ हामी है, नेक्स्ट भेट्दै गरौँ।